हल्लामा त खोइ आर्टिस्टहरूलाई त्यति रमाइलो होला जस्तो त लागिरहेको छैन है। वान मोर टाइम फेरि स्टार्ट गरौँ। पछाडि र अगाडि रोबाट मात्र आवाज आइरहेको छ, बिचमा अलिकति एकदमै साइलेन्ट भइराख्नु भएको छ। So yes, The Voice of Nepal Season 2 अहिले देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूले बढीभन्दा बढी मन पराइदिनु भयो। The highest viewed एपिसोडहरूमा कुनै पनि नेपाली टेलिभिजन रियालिटी सोको एकदेखि टप 10 ऱ्याङ्किङमा The Voice of Nepal Season 2 र 1 नै पर्न सफल भएको छ। र त्यसै गरी हाईएस्ट भ्युड क्लिपमा 8 मिलियनभन्दा माथिको भ्युज सनी श्रेष्ठको जुन रहेको छ, त्यसले पनि the voice ग्लोबलमा नै अर्को एउटा रेकर्ड बनाउन सफल भयो र यसको श्रेय जान्छ यहाँहरूलाई नै। एकचोटि जोरदार ताली यहाँहरूको लागि नै। The Voice of Nepal Season 2 का हाम्रा टप 4 फाइनलिस्ट हाम्रो माझमा हुनुहुन्छ र सँगसँगै अरू कलाकारहरू पनि हुनुहुन्छ। सुरुमा team, yes, The Voice of Nepal Season 2 मा चारवटा टिमहरू छन्। टिम राजु, यस, अर्को, ओके, यस, टिम प्रमोद पनि सुने मैले, अरू, यस, टिम दीप पनि सुने र यसै गरी टिम आस्था पनि सुने। ओके, टिम आस्थाको पनि फ्यान यहाँ हुनुहुन्छ। सो सुरुमा म यहाँ स्टेजमा यहाँहरूको मनोरञ्जनको लागि बोलाउन गइरहेको छु। यस, उहाँको रिक्वेस्टमा र यहाँहरूकै लागि here we have Vikas Limbu.
Hello, thank you sir. नमस्ते उपस्थित सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै नमस्कार भन्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो गोर्खाली नाइट 2 2020का अर्गनाइजर सम्पूर्ण दाईहरूलाई, विशेष गरी मनोज गोर्खाली दाई, मदन अधिकारी दाई र सम्पूर्ण हाम्रो दाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको माझमा यसरी आउन पाएको छु, एकदमै खुसी लागेको छ। सर्वप्रथम त यहाँ मञ्चमा आसीन हाम्रो सम्पूर्ण अतिथि महानुभावहरूलाई पनि नमस्कार भन्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई सम्पूर्णलाई, किनकि हजुरहरूको साथ, हजुरहरूको सपोर्ट जुन बेला मैले पाएको थिएँ भोइस अफ नेपालभरिमा, हजुरहरूको साथ सपोर्टले गर्दा नै म फाइनलसम्म पुग्न सफल भएको थिएँ र आउँदो दिनहरूमा पनि यस्तै साथ सपोर्ट अनि मायाको अपेक्षा पनि गर्न चाहन्छु र एकदमै खुसी छु। हजुरहरूलाई गीत सुनाउन आतुर पनि छु। हजुरहरूलाई कतिको आतुर छ? गीत सुन्नुहुन्छ होइन त? सबैजनाले सँगसँगै गाएर रमाएर अनि झुमेर साथ दिनु होला है त। सर्वप्रथम म आजको कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु एउटा नेपाली राष्ट्रभक्ति गीतले चाहिँ हजुरहरू सबैजना सँगसँगै गाइदिनु होला है त। मेरो नेपाल। सबैजना झुम्नु होला है त। तिमीलाई म भुल्न सक्दिन, जहाँ जहाँ तिम्रो याद आइरहन्छ, यो खोला यो नाला यी पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। सबैले गाउँ है। तिमीलाई म भुल्न सक्दिन, जहाँ जहाँ तिम्रो याद आइरहन्छ, यो खोला यो नाला यी पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ।
प्यारो। सबैजनाले झुमिदिनु होला है त। यो चाहिँ मेरो सेकेन्ड चोटि हो विदेश यात्रा, एकदम खुसी लागेको छ। डाँडा काँडा हरियाली आँगनै भरि, लाली गुराँस चाँप चमेली फुल्छ हरिथरी। डाँडा काँडा हरियाली आँगनै भरि, लाली गुराँस चाँप चमेली फुल्छ हरिथरी। खला नाला झरनाको मिठो सुसली आइरहन्छ यो मनमा झलझली, आइरहन्छ यो मनमा झलझली। सबैले गाऊ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो। कस्तो लाग्दैछ? आफ्नो देशको एकदमै सम्झना आउँदो रहेछ विदेश आएपछि। मैले यहाँ आएपछि एकदमै मिस गरिरहेको छु आफ्नो देशलाई। सगरमाथा शिर बनी यहाँ उभिएको छ, करोडौँ मुटु माझ त्यही सजिएको छ। सगरमाथा शिर बनी यहाँ उभिएको छ, करोडौँ मुटु माझ त्यही सजिएको छ। वीर महात्मा बुद्ध जन्मिएको देश मलाई प्यारो प्यारो लाग्छ, आफ्नै स्वदेश मलाई प्यारो लाग्छ, आफ्नै स्वदेश। सबैले गाउँ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो। तिमीलाई म भुल्न सक्दिनँ, जहाँ जहाँ तिम्रो याद आइरहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो।